साँझको 6 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन मोहतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको radio.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिका साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। संसदको दुवै सदनको बैठक पुस 25 गतेका लागि आह्वान। नियम विपरीत राखिएका निजी सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गर्न गृह मन्त्रालयको निर्देशन। अख्तियारको कार्यालय बर्दिवासमा भ्रष्टाचार सम्बन्धी रामेछापका 8वटा उजुरी दर्ता। ओखलढुङ्गामा 5 वर्षीय भान्जाको हत्या आरोपमा 12 वर्षीय मामा पक्राउ। स्पेनमा एउटा बस पुलबाट खसेर दुर्घटना हुँदा 7 जनाको मृत्यु। र साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिपका लागि महिला राष्ट्रिय टिमको छनौट।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो।
जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदका दुवै सदनको बैठक आह्वान गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले आगामी पुस 25 गते दिउँसो 1 बजेका लागि दुवै संसदको बैठक आह्वान गर्नुभएको हो। राष्ट्रपति भण्डारीले संविधानको धारा 93 को धारा 1 बमोजिम संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। यसअघि हिजो साँझ बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपति समक्ष संसदको अधिवेशन आह्वानका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। गृह मन्त्रालयले बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले नियम विपरीत व्यक्तिगत सुरक्षाकर्मी र सहयोगी राखेको भए फिर्ता गर्न निर्देशन दिएको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गरी विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 को व्यवस्थाभन्दा विपरीत सेवा सुविधा लिएको र व्यक्तिगत सुरक्षाकर्मी तथा सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएको छ।
मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलका अनुसार बहालवाला तथा पूर्व कर्मचारी सुरक्षाकर्मीहरूले कार्यविधिमा तोकिए अनुसार मात्रै व्यक्तिगत सुरक्षाकर्मीको सुविधा पाउनेछन्। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता तथा राहदानी सम्बन्धी विवादमा यही पुस 22 गते सुनवाई गर्ने भएको छ। लामिछानेको नागरिकता र राहदानी विवादित रहेकाले उहाँलाई सांसदको शपथ लिनबाट रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले गत बुधबार कारण देखाउ आदेश दिएको थियो। यसबारेमा पुस 22 गते अन्तरिम आदेश दिने कि नदिने भन्ने विषयमा सुनवाई हुने भएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले बताउनु भएको छ। गृहमन्त्री लामिछानेमाथि अमेरिकी नागरिकता त्यागेको घोषणा गरेपछि पुनः नेपालको पुरानै नागरिकता प्रयोग गरेको आरोप छ। उहाँमाथि अमेरिकी राहदानी हुँदाहुँदै नेपाली राहदानी पनि लिएको आरोप छ। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको तयारी सुरु गरेको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 बमोजिम राष्ट्रपतिको पदावधि सकिनुभन्दा कम्तीमा एक महिना अघि निर्वाचन हुने गरी निर्वाचनको मिति तोक्नुपर्ने भएकाले आन्तरिक छलफल सुरु भएको आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभएको छ। वर्तमान राष्ट्रपतिको कार्यकाल आउँदो फागुन 29मा सकिने भएकाले आयोगले माघ 28 गतेभित्र निर्वाचन गराउने तयारी गरेको छ। नेपालको संविधानको धारा 63मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल निर्वाचित भएको मितिले 5 वर्ष तोकिएको छ। संविधानको धारा 70 बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदायबाट प्रतिनिधित्व हुनुपर्ने भएकाले दुवै पदको एकैपटक नभई फरक फरक मितिमा निर्वाचन हुनेछ। राष्ट्रपति र उपराष्ट्रपतिको लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा तथा प्रदेश सांसदहरूले मतदान गर्नेछन्। संघीय सांसदहरूको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 हुनेछ। राष्ट्रपतिको आह्वान बमोजिम दुई भन्दा बढी दलको समर्थनमा यही पुस 10 गते नयाँ सरकार गठन भइसकेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आगामी पुस 22 गतेका लागि केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। बैठक ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा दिउँसो 1 बजे बस्नेछ। बैठकमा सहभागी हुन सबै पदाधिकारीहरू र सदस्यहरूलाई निर्देशन गरिएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज एक विज्ञप्ति जारी गरेर जानकारी दिनुभएको छ। बैठकमा गत मङ्सिर 4 मा भएको निर्वाचनको समीक्षा तथा समसामयिक राजनैतिक सन्दर्भमा छलफल हुने विज्ञप्तिमा उल्लेख छ। नेपाली कांग्रेसका सांसद टेकप्रसाद गुरुङले प्रतिनिधि सभा बैठकमा भाग लिन नपाउनुहुने भएको छ। भ्रष्टाचार मुद्दा विचाराधीन रहेकाले उहाँ निलम्बनमा पर्नुभएको हो। संघीय संसद सचिवालयले आज एक सूचना जारी गरी गुरुङ विरुद्ध भ्रष्टाचार मुद्दा विचाराधीन रहेकाले स्वत निलम्बनमा रहेको जानकारी दिएको छ। यसअघि गुरुङले प्रतिनिधि सभा सदस्यको हैसियतमा पद तथा गोपनीयताको शपथ भने लिनुभएको थियो। गुरुङ नेपाली कांग्रेसको तर्फबाट मनाङबाट निर्वाचित हुनुभएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पोलियो विरुद्धको खोप FIPV लगाउन समय परिवर्तन गरेको छ। खोप FIPV लगाउने समय विज्ञको सल्लाहमा नै परिवर्तन गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले जानकारी दिनुभएको छ। उहाँका अनुसार 1 वर्ष मुनिका बालबालिकाका लागि यसअघि 6 हप्ता र 14 हप्ताका गरी दुई मात्रामा दिने व्यवस्था गरिएको थियो। तर अब भने पहिलो मात्रा 14 हप्ता र दोस्रो मात्रा 9 महिनामा लगाइनेछ। यस्तै 1 वर्ष उमेरमा खोप लगाउन छुटेमा 5 वर्षभित्रमा बालबालिकाले पनि लगाउन सकिने मन्त्रालयले जानकारी दिएको छ। यस्तै 5 वर्षभित्रमा बालबालिकाले 4 महिनाको फरकमा दुई मात्रा खोप लगाउनेछन्। नेपाल राष्ट्र बैंकले 4 अर्ब 45 करोड 95 लाख रुपियाँ बराबरको नोटहरू जलाएको बताएको छ। राष्ट्र बैंकले गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै चलन चल्तीका लागि पठाउन अयोग्य नोटहरू जलाएको जनाएको छ, जसमा सबैभन्दा बढी थान 50 रुपियाँ दरका नोट जलाइएको छ। 61,83,000 थान 50 रुपियाँ दरका नोट जलाइएको हो। त्यसपछि 100 रुपियाँ दरका नोट बढी जलाइएको छ। 100 रुपियाँ दरका 55,74,000 थान जलाइएको छ। मूल्यको हिसाबले भने 1000 दरका नोट बढी जलाइएको छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्राली, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासमा भ्रष्टाचार सम्बन्धी रामेछाप जिल्लाका 8वटा उजुरी दर्ता भएको छ। आज मन्थलीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले आयोजना गरेको कार्यक्रममा उक्त जानकारी गराइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासका कार्यालय प्रमुख गोपाल प्रसाद शर्माका अनुसार भ्रष्टाचार सम्बन्धी उजुरी आउने क्रम बढेको छ। रामेछाप जिल्लाका स्थानीय तहमा भ्रष्टाचार भएको भनेर 8वटा उजुरी दर्ता भएको हो। 8वटा उजुरी दर्ता भएकोमा एकवटा उजुरी फर्छोट भएको प्रमुख शर्माले बताउनु भएको छ। रामेछाप जिल्लाको सबैभन्दा धेरै उजुरी लिखु तामाकोशी गाउँपालिकाको रहेको उहाँले बताउनुभयो। रामेछाप नगरपालिका र मन्थली नगरपालिकाको एक एकवटा उजुरी अख्तियारमा परेको प्रमुख शर्माले बताउनु भएको छ। रामेछापको अन्य स्थानीय तहहरूबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासमा उजुरी नपरेको शर्माको भनाइ छ। आर्थिक अनियमितता तथा भ्रष्टाचार सम्बन्धी उजुरी जिल्ला प्रशासन कार्यालयमा पनि दर्ता गर्न सकिने व्यवस्था मिलाइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासले जानकारी दिएको छ। रामेछाप प्रशासनमा 12वटा उजुरी परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासका कार्यालय प्रमुख गोपाल प्रसाद शर्माले बताउनुभयो। सिन्धुली जिल्लाको एक निजी विद्यालयले ग्रामीण क्षेत्रमा रहेको एक सामुदायिक विद्यालयका विपन्न विद्यार्थीहरूलाई न्यानो कपडा र शैक्षिक सामग्री वितरण गरेको छ। सिन्धुलीको कमलामाई नगरपालिका 6 सिन्धुली माडीमा रहेको भगवती अंग्रेजी माविले फिक्कल गाउँपालिका 1 काउले डाँडामा रहेको आधारभूत विद्यालयका 155 जना विद्यार्थीहरूलाई उक्त सहयोग प्रदान गरेको छ। एक निजी विद्यालयले उनीहरूलाई उक्त सहयोग प्रदान गरेको हो। उनीहरूलाई अहिले चिसो मौसम भएका कारण न्यानो कपडा अभाव भएको थियो। सोही विद्यालयले विद्यार्थीहरू अध्ययनका लागि विद्यालय आउनै नसक्ने अवस्था भएको थाहा पाएपछि विद्यालयमै पुगेर 155 जना विपन्न दलित तथा जनजाति छात्र छात्राहरूलाई ट्र्याकसुट, कपी र पेन्सिल लगायतका शैक्षिक सामग्री प्रदान गरेको हो। चिसो समयमा न्यानो कपडा र शैक्षिक सामग्री पाएपछि विद्यार्थीहरूले पनि खुसी व्यक्त गरेका छन्। सिन्धुलीको मरिन गाउँपालिकाले घर घरमा खानेपानीको व्यवस्था गर्ने क्रम बढ्दै गइरहेको छ। नागरिकहरूलाई स्वच्छ र सफा खानेपानीको व्यवस्थापन गर्ने उद्देश्यका साथ पालिकाले सोमबार मरिन वडा नम्बर 3 भालुमारामा 3वटा सार्वजनिक स्थल र 97 घरधुरीको लागि खानेपानीको धारा उद्घाटन गरेको छ। सोमबार एक समारोहका बीच खानेपानीको पहुँच सुधारका लागि सोलर लिफ्टिङ परियोजना मार्फत निर्माण गरिएको खानेपानीको धाराको उद्घाटन गरिएको हो। भालुमारा नमुना कृषि समूहको आयोजनामा भएको उद्घाटन तथा हस्तान्तरण कार्यक्रममा भालुमारा नमुना कृषि समूहका अध्यक्ष अशोक मोक्तानको अध्यक्षता तथा मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तानको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो।
मोलुङ गाउँपालिका ओखलढुङ्गामा 5 वर्षीय भान्जाको हत्या आरोपमा 12 वर्षीय मामालाई प्रहरीले पक्राउ गरेको छ। मोलुङ गाउँपालिका 7 का 5 वर्षीय साङ्गे शेर्पाको हत्या आरोपमा साइनोले मामा पर्ने सोही स्थानका 12 वर्षीय बालकलाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबारदेखि अचानक बेपत्ता भएका शेर्पा आइतबार गाउँ नजिकैको जंगलमा स्थानीयले मृत अवस्थामा फेला पारेका थिए। मृतक बालकको शरीरका विभिन्न भागमा घाउचोट पाइएकाले घटना शंकास्पद देखिएको र मामा पनि बालकले उक्त घटना घटाएको हुन सक्ने परिवार र स्थानीयको आशंकामा बालकलाई अनुसन्धानको लागि पक्राउ गरिएको प्रहरी निरीक्षक केशव अधिकारीले बताउनु भएको छ। प्रारम्भिक सोधपुछको क्रममा कुटपिट गर्दा बालकको ज्यान गएको पक्राउ परेका बालकले बताएको प्रहरी निरीक्षक अधिकारीको भनाइ छ। घटनाको विषयमा थप सूक्ष्म अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जानकारी दिएको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 1 बलखुका स्थानीयको घरमा केन्द्रीय विद्युत बल्न थालेको छ। केही दिनदेखि परीक्षणको क्रममा रहेको बिजुली सोमबारदेखि स्थानीयको घरमा बाल्न थालिएको हो। विद्युतीय मिटर बक्स जडान गरी वायरिङ गरिसकेका 12 घरमा बिजुली बल्न थालेको वडाध्यक्ष प्रकाश सापकोटाले जानकारी दिनुभएको छ। वडा कार्यालय आसपास बलखु भन्ज्याङको घरहरूमा विद्युत बाल्न थालिएको अध्यक्ष सापकोटाले बताउनुभयो। नुवाकोटको बेलकोटगढी नगरपालिका 1 आरू खर्कका किसान रामप्रसाद ढकालको ब्याउन नसकेको भैँसीको हिजो शल्यक्रिया गरेर सुत्केरी गराइएको छ। नुवाकोटमा पशु चौपायाको शल्यक्रिया गरेर सुत्केरी गराइएको यो पहिलो पटक भएको भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नुवाकोटका पशु चिकित्सक डाक्टर बबलु ठाकुरले जानकारी दिनुभएको छ। उहाँको नेतृत्वमा रहेको प्राविधिक टोलीले बेथा लागेको एक हप्तासम्म ब्याउन नसकेर छटपटाइरहेको भैँसीको त्यही गोठमा नै शल्यक्रिया कक्ष बनाएर शल्यक्रिया गरिएको र शल्यक्रिया सफल भएको पनि बताइएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। स्पेनमा एउटा बस पुलबाट खसेर दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ। स्पेनको लुगोबाट भेगो जाँदै गरेको बस करिब 30 मिटर उचाइबाट खसेर दुर्घटना भएको हो। तीव्र गतिका कारण बस बगिरहेको खोलामा खसेपछि चालकसहित 2 जना घाइते भएका छन्। खराब मौसमका कारण बस दुर्घटनामा परेको हुन सक्ने अधिकारीहरूले बताएका छन्। दुर्घटनाको बारेमा थप अनुसन्धान भइरहेको स्पेनको प्रहरीले जानकारी दिएको छ। चीनमा विदेशी पर्यटकको आगमनमा लगाइएको प्रतिबन्ध अन्त्य गरिएको छ। यद्यपि चीन भ्रमणमा जाने यात्रुले चीन प्रस्थान गर्नुभन्दा 48 घण्टाभित्र PCR परीक्षण गर्नुपर्ने र यसको रिपोर्ट साथमा राख्नुपर्नेछ। कोभिड संक्रमण भएका व्यक्तिहरूलाई कोरोना नभएको रिपोर्ट नआएसम्म आफ्नो यात्रा स्थगित गर्न सल्लाह दिइएको छ। चिनिया कूटनीतिक तथा कन्सुलर नियोगबाट स्वास्थ्य कोटका लागि यात्रुले आवेदन दिन आवश्यक छैन। उनीहरूले भन्सार कार्डमा आफ्नो स्वास्थ्य अवस्थाको घोषणा गर्ने विज्ञप्तिमा उल्लेख छ। र अन्त्यमा खेल समाचार। बंगलादेशमा हुने साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिपको लागि नेपाली राष्ट्रिय टिमको प्रारम्भिक चरणमा 41 खेलाडी छनौट भएका छन्। मुख्य प्रशिक्षक यम प्रसाद गुरुङले आज पहिलो चरणमा 41 खेलाडी छनौट गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ, जसमा राष्ट्रिय टिमबाट खेलिसकेका प्रीति राई, दिपा साई र अमिषा कार्की पनि समावेश छन्। उनीहरूले गत चैत्रमा भारतमा भएको साफ 18 वर्ष मुनिको महिला च्याम्पियनसिप पनि खेलेका थिए। गत कार्तिकमा बंगलादेशमै भएको साफ 15 वर्ष मुनिको महिला साफ 15 को महिला च्याम्पियनसिपको उपाधि जितेको टिममा रहेको फरवार्डर द्वय वर्षा ओली र सेनो परियारसँगै गोलकिपर सुजता तामाङ र मिडफिल्डर सुशीला केसी पनि प्रारम्भिक टिममा समावेश भएका छन्। साफ 20 च्याम्पियनसिप फेब्रुअरी 3 देखि 9 सम्म ढाकामा हुनेछ। च्याम्पियनसिपमा नेपाल आयोजक बंगलादेश सहित भारत र भुटान गरी 4 टिमको सहभागिता हुनेछ। नेपालले पहिलो खेल फेब्रुअरी 3 मा बंगलादेशसँग खेल्नेछ भने फेब्रुअरी 5 मा भुटानसँग र फेब्रुअरी 7 मा भारतसँग लिग खेल्नेछ। सिंगल राउन्ड रोबिन लिगपछि शीर्ष 2 मा रहने टिमले फेब्रुअरी 9 मा फाइनल खेल्नेछ। यिनी समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। संसदको दुवै सदनको बैठक पुस 25 गतेका लागि आह्वान। नियम विपरीत राखिएका निजी सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गर्न गृह मन्त्रालयको निर्देशन। अख्तियारको कार्यालय बर्दिवासमा भ्रष्टाचार सम्बन्धी रामेछापका 8वटा उजुरी दर्ता।
ओखलढुङ्गामा 5 वर्षीय भान्जाको हत्या आरोपमा 12 वर्षीय मामा पक्राउ। स्पेनमा एउटा बस पुलबाट खसेर दुर्घटना हुँदा 7 जनाको मृत्यु र साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिपको लागि महिला राष्ट्रिय टिमको छनौट। हवस् त, इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।